Hello guys, welcome to my channel, it's me oh my god vlog. आज बिहान बिहानको खाजा समोसा लिन जाँदैछु। समोसा खाएपछि आउँछ मजा है। आज साइकल भ्लगिङ हो, साइकल भ्लगिङ। हेर्नु साइकलमा जाँदैछु टक्कर टक्कर चलाएर। के गर्ने, गाउँतिर स्कुटर छैन। यस्तो छ समोसा लिन जाने ठाउँ, टाढा छ अलिकति, 1-2 किलोमिटर। त्यहाँ गएर अब म समोसा लिएर आउँछु है गाइस। समोसा खाएको हजुरलाई देखाउँछु कस्तो खाले समोसा पाउँछ त्यता। 10 रुपियाँको समोसा पाउँछ, 120 रुपियाँको ल्याउने हो। हाम्रो घरमा 6 जना छ, 6 जनाले खाँदाखेरि सबैको भागमा दुईवटा दुईवटा पुग्छ। 12वटा आयो भने है। हेर्नु मेरो गाउँ यस्तो छ, बिहान यस्तो देख्छ है, जाडो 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 छ। यतातिर फेरि जङ्गल छ है गाई, जङ्गल एकदम खुङखार जङ्गल, बाघ पनि छ अरे भन्छ क्यारे, देखेको त छैन है मैले त। पछाडिबाट ट्र्याक्टर नि आउँदैछ फेरि, हो क्या, डर पो लाग्यो त हो साथी। यी डाँफे डाँफे भन्ने 7.2 किलोमिटर रहेछ टाढा है। आउँदैछ आउँदैछ पछाडिबाट के पो आउँदैछ पनि डर लागिरहेछ है गाइस। यी ट्र्याक्टर ट्र्याक्टरहरू यस्तरी आउँछ नि ट्र्याक्टर त फेरि। ल गाइस हेर्नु है, म यहाँ पुगिसकेँ साइकलमा। पहिला ऊ त्यहाँ ब्रोइलर कुखुरा पाल्थ्यो, अहिले त नबिगेर हो के हो सबै सकाएछ। त्यहाँ घर छ नि सानो त्यहाँ। आमाबो साइकल नचलाएको धेरै पछि चलाउँदा थाक लाग्ने गाँठे। ल हेर्नु साइकल यस्तै चलाउनु पर्छ है गाई। आमा एनाकोन्डा हो क्या हो त्यो रुखमा, नरहेछ नरहेछ गाइस। हेलो गाइज, हजुरहरूलाई म समोसा लिन जानुभन्दा अगाडि यता खोलाको भ्यू देखाउन चाहन्छु है। मर्निङ भ्यू कस्तो देख्छ हेर्नु है। ओइ माथि आएको, अब डर लाग्दछ है, डर लाग्दछ है। हेर्नु धन्न लडेन हो। यस्तो छ है मर्निङ भ्यू गाइज। यस्तो दामी देखेछ तपाईँहरूलाई। खोला घाम भर्खरै उदाएको छ, राम्रो देखेछ नि है। यस्तो ठाउँ छ यता ट्याक्क। साइकल यता छ, खुट्टा मेरो यता छ, घाम यता छ, खोला त्यता छ। एउटै हातले यस्तो चलाउने भने त गइन्छ होला। ल हेरौँ है, हेरौँ है सकिन्छ कि नै है। तेरिमा आएको ओइ ओइ गयो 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 धन्दै गयो। म्यासा यस्तो ठाउँ छ है बस्ने गाई यतातिर च्याट्ट लारे। ना ना साइकल त नयाँ छ नि फेरि, वान टेस्ट साइकल हो फेरि गाई चाहिँ। हेर्नु कस्तो लाग्यो यताको भ्यू। मान्छे जलाउँछ कि अब यता माटो फर्क्यौँ क्या, भयो भयो नजाम धेरै भित्र त गाइस, मान्छे सान्छे जलाउनु रहेछ है, डर हुन्छ बिहान बिहान। ल अब तपाईँहरू अब चाहिँ समोसा किन्ने ठाउँमा भेटौँला है। ओ चन्द्र बाजे के छ, ठिक छ? भ्लगमा आउँछ है, भ्लगमा सब। ल यसै डल्लप चलाउँछ है यतातिर। आमामा ओइ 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 चढ्दैन त हौ गाडीले। ल गाइस म समोसा लिने ठाउँ पुग्न लागिसकेँ है, पुग्न लागिसक्यो। यस्तो छ यता गाउँ। साइकलमा फेरि बाटो त डेन्जर छ। ऊ त्यहाँ हो समोसा लिने ठाउँ। यहीँ साइकल राखौँ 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 राखौँ।
बाजे समोसा छ पाकि छैन?
गिलास ये
ए समोसा छैन कि आज? टाइम लाग्छ, एकछिन बस्नु पऱ्यो त्यसो भए। जो नाति बुढो भइसक्यो अब।
पूरा आठ बजे दूध की डंगरवे से ना लागा।
ए पकौडा पाकी छ यहाँ।
नाति बुढो भइसक्यो त भान्जो पनि बुढो भइसक्यो।
धेरै दिनपछि हेर्न मिल्यो।
म 2 वर्षपछि आएको बाजे।
कहीँ कमाउन गएको थियो कि उतै पढाइ?
तब जाओ एक ठो तेल लगवा
कमाउन त त्यस्तै हो, रमाउन गएको।
तेल तहबर तोड़ 60 रुपये तेल लगाओ तो तहबर तेल।
अब नेपालमा कति कमाइन्छ अब, होइन मामा? नेपालमा छैन कमाइ।
छैन।
आफै म यता चितवन थिएँ,
कहाँ थे यति दिन? घरै रहे अपने और का। फेरि ज्यान बिगाऱ्यो यार, पहिला त खूब राम्रो फिटनेस,
त्यही भएर आएको यता अब ज्यान बढाउन।
बहुत मस्त फिटनेस बना ली हो।
उहाँ गएको होटेलमा त्यही त हो, होटेलको खाना। ए त्यो अजिनामोटो मात्रै ठोक्छ, त्यस्तो खायो ज्यान बिग्रिहाल्छ।
अरे खुब।
ल बल्ल समोसा आयो है गाइस। ल
नहीं देख पैसे।
तू कुकुर संगे करो, तुरे संगे कुछ ना हो, तुरे बाल बच्चन संगे हो।
वही तो वो।
कुकुर जब भी तब करता है कुकुर।
कहाँ कहाँ?
हाँ, तो जैसे तुमरे
ल फाइनली गाइज म समोसा लिएर आइसकेँ। अब यसको अब के हो, घर गएर अनबक्सिङ गर्छु, घर गएर अनबक्सिङ गर्ने भएर देखाउँछु है गाइज। ल गाइज फाइनली म समोसा लिएर आइसकेँ, अब अनबक्सिङ गर्ने पालो हो है। समोसा लिएर आइसकेको छु म। उताबाट बाजेले हेरिराख्नु भएको छ है, सुतिरहने यहाँ। के पढ्नु भएको हो बाजे? बाजे बा मुख चुच्चो गरेर के पढिरहनु भएको थियो बाजे अघि? त्यो पनि यो कस्तो पढाइ हो यो उल्टो गरेर।
यो हेऱ्यो यो।
के हो खाएन अरे, खान्न अरे, यस्तो खान्न अरे, हेर न हेर अरे। मम्मी हौ आउनु। समिरा तामाङ यहाँ के गरेर बसेको छौ? हजुर 120 अनबक्सिङ गरौँ है। अनबक्सिङ, त्यो अनबक्सिङ गर, त्यो खोल्दै यसरी। ल हेर अब के छ यहाँ। ए आमामामा के हो यस्तो? हेर्नु माथि यस्तो मिठो मिठो छ। उता हाम्रो ममले के खाइरहनु भएको छ भुजा। ए हलो हलो भनेर समिराले। यहाँ बाजे आइसक्नु भएको छ खाना। यी उता मम्मीले हेरिराख्नु भएको छ उहाँबाट। त्यो के पकाएको चिया? ल अब समोसा चिया खान्छौँ हामी। आजको ब्लग यहीँ सक्यो है गाइस।